र ज्ञानेन्द्र शाहीलाई पनि केही अप्ठ्यारो चाहिँ आउन सक्छ। मैले 3टा घर छन् उहाँको काठमाडौँमा, ल हेर्नुहोस् हुनुहुन्छ, प्लिज त्यो पनि नगर्नु, किनभने यो समय नराम्रो छ भनेर पूर्ण रूपमा घर फर्किने सम्भावना धेरै छ। जो म विदेश बस्न भनेर मेरो जिन्दगी नै सेटल गर्न आएको थिएँ।
भन्नुहोस् माताजी।
र अब यो यस्तो छ कि अहिले पत्रकार चाहिँ यो अहिले धेरै व्यक्तिहरू अहिले सामाजिक कामको लागि अहिले देशको नेपाल सरकारले नगरे तापनि अहिले जनताहरूले धेरै गरेको देखिँदैछ होइन। जस्तै अब धेरैजनाले देश विदेशबाट हेम थापा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, उहाँले एकदम लागि परेर नेपालमा लगानी खर्च पठाएर यहाँका धेरैले सहयोग गरेको देखिँदैछ ज्यान दिएर। अब कतिपय चर्चाबाजीमा पनि छन्, एक दुईवटा बोरा चामल बाँडेर युट्युब लगेर भाइरल बनिहाल्ने यस्तो प्रथा मलाई मन परेन, किनभने यो गर्नु हुँदैन। अहिले दुःख परेका बेला उनीहरूसँग फोटो खिच्ने, एक बोरा चामल दिएर 6-7 जना राखेर त्यो फोटो यसो गरेको देखिरहेको थिएँ। भनिसकेपछि यो स्थिति कम्ती गाह्रो छैन। र अहिले त्यो हाम्रो ज्ञानेन्द्र शाही हुनुहुन्छ, सामाजिक अभियन्ता नै हुनुहुन्छ, उहाँले पनि बाँडिराखेको सुनिरहेको छु, त्यहाँ देखिरहेको छु, लाइभमा यसो हेर्छु होइन, कतिले ट्याग पनि गरे हुन्छ। त्यस कारणले गर्दा ज्ञानेन्द्र शाही जस्ता पनि दुई चारजना मानिसहरू छन्, राम्रा नराम्रा सबै काम गर्ने खालका छन्। त्यसले गर्दाखेरि कसैले ज्ञानेन्द्र शाहीको सिको सिकेका छन्, कसैले म पनि ठुलो मान्छे बन्छु भन्ने भावनाले हिँडेका छन्। कोही एउटा काम गर्नु छ, ल आउनुहोस् है, आज मेरो त्यहाँ एक छाक खाना खुवाइ छ, मिडिया 4-5वटा 10वटा लिएर आउनुहोस् है, ए आउनुपर्छ है भन्ने खालको छ। यो कारणले गर्दाखेरि यो प्रथा पनि अलिकति राम्रो होइन। यो नेपाल सरकारसँग पनि सोधेर गरिनुपर्छ। र ज्ञानेन्द्र शाहीलाई पनि केही अप्ठ्यारो चाहिँ आउन सक्छ, मैले पहिल्यैदेखि भनिराखेको छु, उहाँलाई अप्ठ्यारो आउन सक्छ है ज्ञानेन्द्र शाहीलाई पनि। त्यस कारणले गर्दा अलिकति अवरोधहरू छन्, अलिकति जोगिएर पनि काम गर्नुपर्छ। अनि मैले सुनेअनुसार यो 8-9 दिन अगाडि मैले सुन्दैछु, यो कसैले राहत अब मैले बाँडेँ भने नि नेपाल सरकारलाई एउटा निवेदन अथवा गाविसमा अथवा चाहिँ वडा कार्यालयमा लेखाएर मात्रै गर्न पाउने भनेको छ। ठिक छ, यो पनि रुल्स एन्ड रेगुलेसन यो राम्रो हो। कसैले सामाजिक काम गर्दै हुनुहुन्छ भने यो पनि गर्नु हुन अनुरोध गर्न चाहन्छु, किनकि फेरि के बाँडो कसो बाँडो त्यहाँ पनि त झगडा पर्दा त्यो कन्ट्रोल नेपाल सरकारै चाहिन्छ, नेपाल प्रहरी नै चाहिन्छ होइन त। त्यस कारणले ढुङ्गामुढा होला, त्यहाँ विवादहरू आउलान्, त्यसैले माथि सरकारसँग समन्वय गरेर मात्रै हामीले सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तै अब ज्ञानेन्द्र शाही, हेम थापा थुप्रै हुनुहुन्छ होइन।
ज्ञानेन्द्र शाही चाहिँ कतिको सही देख्नुहुन्छ तपाईँ?
अब अर्कालाई विषय भन्न म जन्मेको पनि होइन पत्रकारजी, अब होला उहाँले कार्य गर्दै जानुहोस्, तर अलि धेरै नै उहाँ बोल्नु भएको छ, किनभने उहाँले देश र जनताका लागि हितकै लागि बोले होला। तर कतिपय कुरामा उहाँलाई अलिकति अवरोधहरू आउँछन्, आरोपहरू आउँछन्, अझै आउनेवाला छ। त्यस कारणले गर्दा जोगिएर गर्नुपर्छ। पाइहालियो भनेर यो हुन त यो बोल्न पाउने समय हो होइन, त्यसैले तपाईँ पनि बोल्नु भएको छ, म पनि बोल्न पाएको छु। पहिला पाउँदैन थिए बोल्न, नपाउँदा राम्रै थियो नि, इमान्दारी थियो, अनुशासन थियो। आज अनुशासन छैन, आज धर्म छैन, आज छाडातन्त्रहरू बढी छ। आज गणतन्त्र भनेका छन्, जनताले ल्याएका छन् छाडातन्त्र। जनताहरू मनपरी गाली गलौज र कमेन्टमा लागेका छन्, मनपरी चिजमा एकदम व्यस्त छन्। त्यसले गर्दा घरमा पनि श्रीमती, वनमा पनि श्रीमती बनाएका छन्। लभ भन्छन्, अफियर भन्छन्, अनि डिस्कनेक्ट भयो मेरो लौ नबिगार पर्यो, मिलाइदिनु पर्यो भन्दै म कहाँ आउँछन्। आउँथे त्यस्ता, अब अहिले बन्देज छ 2 महिनादेखि म मोबाइल पनि मेरो बन्द छ। मेरो मोबाइल नम्बर सबिता आचार्यमा मलाई एड गर्नुहोला। हजुरहरूका समस्या छन्, मलाई ओहो हेराउँ झैँ लाग्यो, यो ट्युब नेपाल टिभीलाई हेरिराख्नुहुन्छ, पहिल्यैदेखि म ट्रेन्डिङमा पनि आइराख्ने भिडियो हो यो च्यानल हो, त्यस सब्सक्राइब पनि गरिदिनु होला, अनि चाहिँ सेयर गरिदिनु होला। तपाईँहरूले पक्कै सब्सक्राइब गर्नुहुन्छ, हेरेपछि मनपर्छ। मैले जानी नजानी देखेको मेरो अलौकिक बाणीले भन्न खोजेका कुराहरू भनेकी छु। सबै कुरा देखे जति भन्न मिल्दैन, जस्तै बोल्न पाएँ भनेर यहाँ बोल्ने अधिकार पनि होइन। म धेरै बोल्न, अर्कालाई गाली गर्न पनि जन्मिएको होइन। म अरूलाई ज्ञान र सत्कर्मका सद्भावका कुराहरू दिन, संस्कारका कुराहरू दिन, सिस्टम विधिमा बस्नुहोस् है। हजुरले जाँड खानुभयो, चुरोट खानुभयो, रक्सी खानुभयो, यो मांसाहारी चिज खानुभयो, यो चिज हाम्रो हिन्दू धर्ममा छैन भन्नको लागि पनि म जन्मिएको हो। स्पेसल चाहिँ म माछा मासु खान्न, म शुद्ध शाकाहारी हो, जन्मजात मैले खाएको छैन। म त्यसैले तामासी चिज खाने सम्पूर्ण महानुभावहरूलाई यो नखाइदिनु होला। अहिले फेरि कोरोनाले नमस्कार गर्ने प्रथा ल्याइदिएको छ विश्वभरि, यो फेरि कम्ती राम्रो छैन। अर्को कुरा माछा मासु खानेहरूलाई पनि भेटाउँछ भनेको पनि छ, कस्तो राम्रो कुरा छ। जाँड रक्सी बियर वाइन खानेलाई पनि भनेको छ। मेरै कुरा चाहिँ सत्य भए जस्तो छ नि त।
मैले वर्षौँदेखि यो नखानुहोस्, यो खानु हुँदैन, तामसी चिज खानुभयो भने नर्कमा वास हुन्छ भनिरहन्थेँ म। तपाईँहरू सत्कर्ममा चल्नुहोस्, तपाईँहरू सत्मार्गमा हिँड्नुहोस्, तपाईँको त्यो सत्मार्गले परिवार, सन्तान, शाखा सन्तान, इष्टमित्र, साथीभाइ, सारा दिवानालाई परिवर्तन हुन्छ। जस्तो मैसँग आउनुपर्ने माताजी मेरो हेरिदिनुहोस् न हात भनेर आउन पर्दैन। तपाईँहरू एउटा गीता पढ्नुहोस्, तपाईँहरू रामायण हेर्नुहोस्, तपाईँहरू शास्त्रका किताबहरू हेर्नुहोस् न। तपाईँहरूले फिल्म हेरेर, नाङ्गै पिक्चरहरू हेरेर, त्यो नकारात्मक भिडियोहरू हेरेर त मानसिक रोग लाग्छ प्रभु, मानसिक रोग। त्यस कारणले त्यो मानसिक रोग लागिसकेपछि तपाईँले जे हेर्नुहुन्छ तपाईँको बच्चाले पनि त्यही हेर्छ, तपाईँले जे गर्नुहुन्छ तपाईँको बच्चाले त्यही सिक्छ। तपाईँको घरमा एउटा साँझको बत्ती पनि बल्दैन भने तपाईँको घरमा कसरी लक्ष्मीले बास गर्नुहुन्छ? आज लक्ष्मी चाहिएको छ हामीलाई। आज हामी पैसा बेहार भएका छौँ। जागिर भए पैसा आउँदो रहेछ, काम गरे पैसा आउने हो, हो कि होइन पत्रकारजी? आज कसले ल्याएर दिन्छ? माता तिमीलाई गाह्रो भएछ, तिमीलाई पानी किन्ने पैसा छैन, ग्यास किन्ने पैसा छैन, तरकारी किन्ने पैसा, सबै उधारोमा खानु परेको छ। कसले दिन्छ उधारो? त्यो पसलेलाई पनि त चाहियो नि यो, होइन? त्यस कारणले गर्दा कम्ती त गाह्रो छैन नि। भक्तजनले विदेशबाट पठाउँदा सबै लकडाउन छ, बिचरा भक्तजन मेरा दिदीहरूले पनि हुनुहुन्छ, आफन्तहरू, माता बहिनी दिदी, मेरो माताजी गुरुआमा भनेर सम्झिनेहरू पनि त हुनुहुन्छ नि। तर मेरो कुनै सामाजिक अभियन्ता होइन, म मेरो व्यक्तिगत काम हो। मलाई कसैले ल्याएर ल माता तँलाई पैसा है पठाए है भनेर मेरो आफ्नो हेरेको चार्ज यति लाग्छ यस्तो छ भन्दा त ठग र ढोङ्गी भन्नेहरू असाध्यै जन्मिनु भएको छ। त्यस कारणले खुसी लागेको छ, तपाईँले जे भन्नुभयो जे भन्दै हुनुहुन्छ बहुत खुसी छु म, दुखी छुइनँ यसमा। तर तपाईँको मनले मस्तिष्कले मलाई जे देखेको छ म त्यो हुँ। मेरा पुराना अन्तर्वार्ता हेर्नु, भोलि हुने कुराहरू अहिले भनेको कुरा पनि हेर्नुहोस्, भोलि हुने कुराहरू यो साल रक्ताम्य पनि हुन सक्छ। कस्तो रक्ताम्य? खोइ कहीँ केही भएको छैन, मानिसहरू मर्ने रक्ताम्य, भोक भोकै मर्नु पनि त रक्ताम्य हो। भाडी पहिरोले नि बगाउन सक्छ, भाडी पहिरोहरू आउन सक्छ। सम्झिनुहोस् न, हेरेर न बस्नुहोस्। आन्दोलनहरू हुन्छन्, ढुङ्गा मुढाहरू हान्न सक्छन्, ठुल्ठुला नेताहरूलाई आरोप आउन सक्छ। कुरो बुझ्नुभयो नि, मैले पहिल्यैदेखि यो भनेको थिएँ, के मिलेन के भएन मलाई त्यो जानकारी दिनुहोस् न। हो र
माताजी, अब हामी कोरोनाको कुरा गरौँ। जस्तो कोरोना चाहिँ विभिन्न विवाद पनि आएको छ, कतिपय देशहरूले चाहिँ भन्छ कि कोरोनालाई चाहिँ कुनै एउटा ल्याबमा उत्पादन गरिएको भन्छ भने कुनै जीवबाट चाहिँ मानिसमा सरेको भन्ने कुरा छ, यसलाई के देख्नुहुन्छ तपाईँ?
होइन, मैले त जैविक हतियार भनेर भन्छु म, मानिसले बनाएकै चिज हो यो, यो कुनै रोग हो भन्ने मैले त सुरुदेखि नै भनेको छु। सुरुदेखि नै मेरो सबिता आचार्य लाइभ सुन्नुहोस्, त्यो सुरुदेखिकै मिति नै हेर्नुहोस्। मैले एक दुईवटा कुनै मिडियालाई दिएको थिएँ चोइततिर, त्यो मिडियामा पनि सुन्नुहोस्, पुरै अन्तर्वार्ता सुन्नुहोस्, पुरै सुन्नुहोस्, थोरै नहेर्नुहोस्। अनुहार बिग्रेको, टाइटल बिग्रेको हेर्नुभयो भने काम कुरो बिग्रिन्छ। पुरै मेरो कुरा सुन्नुहोस्, मेरो रिस उठ्छ होला, मलाई आवेगमा ल्याउँछन् होला पत्रकारजीहरूले अन्तर्वार्ता सोधिराख्दा, अनुहार पनि बिग्रिन्छ होला, रिसाउँछु पनि होला, म मान्छे हो, मलाई रिस त उठिहाल्छ नि। तर तपाईँहरू जति रिसाउन्न, किनकि म सात्विक भोजन गर्छु। मेरो रिस होइन यो, मेरो चाहिँ बोली हो, साह्रो बोली हो, आक्रोशले बोलेको मात्रै हुँ।
अब माताजी, तपाईँले अन्य मिडियामा त भन्नुभयो यो कुरा होइन, अब जस्तै हाम्रो मिडियामा पनि बताइदिनु न त, जस्तो कतिपयले हेर्न छुटेका पनि हुनसक्छ होइन, कतिपयलाई यो कुरा बताइदिनुहोस्, यो खासमा के हो?
किनकि मुलुक बिग्रियो। होइन, मैले अघि नैदेखि तपाईँलाई जोडिराखेको छु, यो मानिसले बनाएको चिज हो, यो कुनै जीवबाट आएको रोग चाहिँ होइन। मेरो मनले त्यो भन्छ है, वैज्ञानिक भन्दा ठुलो म होइन। फेरि मैले डक्टरहरूलाई पनि भने, चाइनामा हुने डक्टरहरूलाई पनि फेसबुकमा मेसेज लेखेँ, होइन गलत हुनसक्छ भनेर त तपाईँहरूले मलाई चाहिँ सजेस्ट गर्ने हो नि, तपाईँहरूले मलाई महसुस गर्ने हो नि।
भनेपछि तपाईँले भनेको कुरा गलत पनि हुनसक्छ।
भोलि भएपछि बोलाउँला नि, म कुनै वैज्ञानिक त होइन नि। यो 2020 मैले स्ट्याटस लेख्नु, त्यति बेला इन्टरभ्यूमा बोल्नु, के बोलेँ त मैले त्यतिखेर? महामारी हुन्छ बोलेको थिएँ, ठुल्ठुला देशमा ध्वस्त हुनसक्छ, कैयौँ मानिसहरू मर्छन्, कैयौँ होइन लाखौँ मर्छन् भनेको थिएँ। सबिता आचार्यमा हेड गरेर 2020 का स्ट्याटस हेर्नु, त्यसभन्दा पछाडि हेर्दै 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 जानुहोस् त, सुन्नुहोस् त। तपाईँहरूलाई टाइटल आयो भने चाहिँ वा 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 मिलेछ भन्नुहुन्छ। टाइटल बनाउनु म कुनै पत्रकार होइन, म कुनै पत्रकार हो र मलाई अहिले भर्खरै छोड्ने हुन त पत्रकारिता त अध्ययन हो म, तर मैले त्यो मेरो युट्युब पनि चलाउँदिनँ थिएँ त्यति बेला, मैले वास्ता पनि गरिनँ, जसलाई दिएको छु उसलाई थाहा छ नि त। त्यो केही मिडियामा बोलेको थिएँ चैत, अनि मैले 2076 सालको वैशाखमै मैले स्ट्याटस लेखेको थिएँ। त्यति बेला चैत महिना, धेरै अन्य महिना असोजहरू विभिन्न महिनै पछिका ती समस्याहरू मैले केही लेखेको थिएँ, लामो लामो रूपमा मैले सेयर पनि गरेको छु अस्ति।
जस्तो अब माताजी, जैविक हतियार भनेपछि त यो कसैले कुनै देशले बनाएको कुरा हो यो होइन, चाइना अमेरिकादेखि लिएर कुनै देशबाट।
र होइन, जसले बनाओस्, तर यो मानिसबाट जीवबाट आएको चिज होइन भन्ने मेरो अलौकिक अनुमान हो। मैले सुरुमा आएदेखि नै अमेरिकामा हुने भक्तजनदेखि लिएर अस्ट्रेलिया, क्यानाडामा जो हुनुहुन्छ, युकेमा।
हुने मेरा आदरणीय दिदीहरू पढेकै पढ्नै जानुभएको छ, उहाँहरू कोही PhD पढ्न जानुभएको छ, कोही युरोपमा हुनुहुन्छ, सबैलाई मैले यो भनेको छु। तर उहाँहरूले हो र हुन्छ होला र भन्नुभएको छ भने यहाँका कोही राजनीतिक विज्ञ विशिष्ट वरिष्ठ व्यक्ति पूर्व प्रधानमन्त्रीलाई पनि मैले टेलिफोनबाट सुनाएँ, पूर्व मन्त्रीहरूलाई पनि सुनाएँ, केही पत्रकारहरूलाई पनि सुनाएँ, केही पत्रकारमा अन्तर्वार्ता पनि दिएँ। तर म दिएर मलाई कसले त्यो हो भनिदिने चाहिँ प्रुफ चाहिँ के त? किनभने वैज्ञानिक भन्दा म ठुलो होइन, मैले देखेको चाहिँ बनाएको हो, हातैबाट बनाएको चिज हो भन्छ।
कुन देशले बनाएको, कुन देशबाट आएको?
होइन, यो देश भनेर अब यो साह्रै टाढाको देश देखिँदैन, यो साह्रै टाढा कहाँ हो कहाँ भन्न पनि म सक्दिनँ, तर यो होइन यही देश भनेर नबोलौँ, यसो गरौँ न, यो देशैबाट बन्यो भनेर चाहिँ नबोलौँ, त्यस्तै भनिहाल्ने भविष्यवाणी चाहिँ गर्न मिल्दैन, साह्रै टाढा देखिएन हजुर।
चाइना, किनभने चाइनाको युवान प्रान्तबाट आएको नि त, जस नजिकैको देश भन्न खोज्नुभयो, नजिकै
तर एउटा कुरा के बुझ्नु भने नेपाललाई ठुलो क्षति हुँदैन, समस्या हुँदैन, तर विदेशमा हुने मेरा दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै होसियार हुनु, ख्याल गर्नुहोस्, एकदम केयरफुल हुनुहोस्। 2020मा जसले बिजनेस गर्दै हुनुहुन्छ स्टार्ट नगर्नु, बिजनेस नगर्नु, कुनै ठुलो लगानी गर्दै हुनुहुन्छ, पैसाले घर किन्दै हुनुहुन्छ, प्लिज त्यो पनि नगर्नु, किनभने यो समय नराम्रो छ भनेर पहिल्यैदेखि बोलेकी थिएँ मैले 2020 नआउँदै, र अझै पनि त्यो नगर्नु होला, म यो अनुमान भन्छु। र 2077 सालमा के छ भन्छ भने विदेशमा हुने नेपालीहरू पूर्ण रूपमा घर फर्किने सम्भावना धेरै छ। जो म विदेश बस्न भनेर मेरो जिन्दगी नै सेटल गर्न आएको थिएँ, अब म बस्दिनँ, बरु मेरै नेपाल ठिक हो भनेर नेपालमा फर्किनेहरू लस्कर अलिकति बढ्न सक्छ। मैले यो सुरुमै भनेको छु।
भनेपछि विभिन्न देशमा ग्रिन कार्ड लगायत वहीँको स्थानीयवासी आउने सम्भावना छ।
ग्रिन कार्ड सिटिजन भएका पनि आउने सम्भावना छ।
र विदेशमा जुन हाम्रो खाडी मुलुकमा नेपाली दाजुभाइहरू गएर ज्याला मजदुरी गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, उहाँहरू पनि फर्केर नेपालै आउने सम्भावना छ।
हो हो फर्केन आउने सम्भावना छ।
भनेपछि यो हिसाबले
यसपालि पहिलेको भन्दा सङ्ख्या नेपाल फर्किने बढ्ता हुन्छ, त्यो टोटलिङ पछि अहिले नै त अब कसले बुझ्छ र, कसले हो हो भन्छ, यहाँ ताली ठोक्छ।
अनि यसो भयो भने नेपालको अर्थतन्त्रमा यसले असर गर्दैन?
अर्थतन्त्रमा त यहीँ कृषि उत्पादन, यहाँ जग्गा बाजा छन् पत्रकारजी, मैले सबलाई भन्ने गर्छु, कसैलाई कुखुरा पाल, कसैलाई स्याउ रोप, कसैलाई फर्सी रोप, कसैलाई मकै रोप, कसैलाई धान रोप, यहीँ कसैलाई फुल खेती गर, कसैलाई लसुन रोप, कसैलाई आलु खेती गर, सबलाई कृषि सम्बन्धी, कसैलाई कोपी।
मार्केट नपाएको अवस्था छ नि त। यहाँ पनि नेपाली दाजुभाइहरूलाई चाहिँ दुःख गरेर विदेश गएर घाममा, त्यत्रो घाममा होइन, पसिना रगत पसिना चुहाउन पक्कै मन थिएन होला आफ्नै देशमा आफ्नै परिवारसँग बस्नलाई।
ए यसो छ त्यो यसो छ, उहाँहरूलाई सजिलो के लागेछ भने नि, म दर्जनौँ देश गएँ कि मैले उहाँहरूसँग बुझेँ क्या, कति त लाइभ पनि लिएको छु पुराना 2, 3, 4 वर्ष अगाडिको, हेर्न सक्नुहुन्छ। उहाँहरू 40,000 कमाउन पनि युरोप बस्नु भएको छ। त्यो 40,000 त चटपटी बेच्नेले 2-3 लाख यहीँ कमाउँछ त महिनाको।
चटपटे बेचिसक्यो।
चटपटे बेच्नेले आउनु भएको छ बानेश्वरबाट एउटा आन्टी, 3टा घर रहेछन् उहाँको काठमाडौँमा। ल हेर्नुहोस्, मैले 14 वर्ष अगाडि 5 रुपियाँमा चटपटे बेच्नुहुन्थ्यो काठमाडौँको बानेश्वरमा, आज त्यही चटपटे 300-400 रुपियाँ पर्दो रहेछ। खाँदा रहेछन् मान्छेले, चाहिएको छ चटपटे बेच्नेलाई त्यो छ, बियर वाइन त्यो तरल पदार्थ, त्यो दूषित चिज बेच्नेलाई झन् कति फाइदा छ। वाइन बेचेर 5वटा घर बनाए भन्ने यहाँ बालाजुबाट आउनुभएको थियो, उहाँले पनि हेर्नुहुन्छ यो अन्तर्वार्ता। भनिसकेपछि हेर्नुहोस् ए पत्रकारजी, बाँस रोपे बाँसैबाट फाइदा आउँछ, लाखौँ हुन्छ। तपाईँको त्यो देशमा महिनाको 40,000 के हो र, 50,000 के हो र महिनाको? यहीँ छ नि त सबै कमाइ। यहाँ तपाईँले तरकारी खेती गर्नुहोस्, इन्डियाको फलफुल खाएका छौँ, विदेशी चाइनाबाट आउँछ, विदेशबाट आउँछ, यहीँ होस् न त्यो व्यवस्था। यहाँ खनिज पदार्थ पाइन्छ, यहीँ पेट्रोल खानी छ भनिएको छ, यहाँ चाहिँ जडीबुटीको यो देश हो, यहाँको जडीबुटी विदेशले चाहिँ वा हो भन्छ कि यहाँका चिजहरू विदेशमा जान्छन्, अनि विदेशी त्यो विषादीयुक्त चिज हामी चाहिँ खाएर रोगाउनु पर्ने। अहिले किडनी किन आएको, किडनी रोग किन बढ्यो? विदेशी खानाले पत्रकारजी, विदेशी दबाईले। यता हेर्नुहोस् है, क्यान्सर भयो, अल्सर भयो, मुटु रोग भयो, विदेश भन्नुहुन्छ, Singapore, America, London, Canada, India. त्यो होइन नि, आफ्नै देशमा खर्च गर्नुहोस् न, उता गर्ने खर्च यहाँ गर्नुहोस्, घुम्न जानुहोस् विदेश, पैसा धेरै छ भने। पैसा धेरै भएर पनि गइँदैन, कोही ज्योतिषहरू त्यत्तिकै बोलाएर जानुभएको छ। म पनि जहाँ हेरेँ त्यहीँ पैसा तिरेँ, बसेको ठाउँमा मलाई लागेन, मेरा दिदीबहिनीहरू हुनुहुन्थ्यो, मैले टिकटको 2-4 महिना, 6 महिना, 9 महिनासम्म पनि तिरेँ। हेर्नुहोस्, भनिसकेपछि के बुझ्नु पर्यो तपाईँहरूले भने, माया गर्नेहरूले आफ्नो ठाउँमा छ, तर 1 कट्ठा 2 कट्ठा जग्गा हुनेले, 4 तोला सुन हुने संसार पुग्नु भएको छ, आफ्नो परिवारलाई लानुहुन्छ। हाम्रै नेताजीहरूको कुरा गर्ने हो भने यस्तो हालतमा हामी छौँ हेर्नुहोस् होइन पत्रकारजी। त्यसले गर्दा अब सोच्ने बेला आएको छ, अब जनताहरू जाग्ने बेला आएको छ, अब जागौँ जनता, जागौँ, देश बनाऊँ, यो भन्न चाहन्छु। आफ्नो धर्मको रक्षाको लागि हित हुने कर्म गरौँ।